आदरणीय दर्शकवृन्द, तपाईँलाई म यो जुन दृश्य देखाइरहेको छु यो चाहिँ अकबरे खुर्सानीको बिरुवा एकदम हल्किएको र सार्न बितेको अवस्था छ र जमिन खाली नभएको अवस्थामा चाहिँ के गर्ने भन्ने विधि चाहिँ यहाँ कृषक नवराज बस्नेतले तपाईँलाई सिकाउँदै हुनुहुन्छ। हल्किएको बिरुवालाई चाहिँ यसरी बिस्तारै पल्टाइदियो भने चाहिँ हाइट बढ्नु सट्टा यसको डाँठ दरिलो हुन्छ र डाँठ दरिलो भइसकेपछि रोपो लाग्न पनि सजिलो हुन्छ र हाइट धेरै बढेको अवस्थामा चाहिँ निउरिने अनि भाँचिने खालको सम्भावना हुन्छ भने यसरी चाहिँ बिरुवालाई बिस्तारै पल्टाउँदै जाने हो भने चाहिँ यो बिस्तारै उठ्न सङ्घर्ष गर्छ र सङ्घर्ष गरिसकेको अवस्थामा चाहिँ हाइटभन्दा पनि डाँठ दरिलो र मोटो हुन्छ। यो भिडियो हामीले तपाईँ आदरणीय दर्शकवृन्द, तपाईँलाई म यो जुन दृश्य देखाइरहेको छु यो चाहिँ अकबरे खुर्सानीको बिरुवा एकदम हल्किएको र सार्न बितेको अवस्था छ र जमिन खाली नभएको अवस्थामा चाहिँ के गर्ने भन्ने विधि चाहिँ यहाँ कृषक नवराज बस्नेतले तपाईँलाई सिकाउँदै हुनुहुन्छ। हल्किएको बिरुवालाई चाहिँ यसरी बिस्तारै पल्टाइदियो।